कोरियामा कमाएको पैसा यहाँ नेपालमा ल्याएर फ्याँक्न मन लाग्यो तपाईँलाई?
होइन, पैसा फाँक्ने भन्दा पनि एउटा साथ सपोर्टको कुरा हो यो, होइन? पैसा कमाएर अब फाँक्न त अलि नमिल्ला नै, होइन? फाँक्ने भन्दा
अनि मैले यो अर्थमा तपाईँले यो प्रश्न गरिरहेको भने पछिल्लो समय नेपाली गीत सङ्गीतको बजार होस् या कलाकारिता बजार अथवा फिल्मीको बजार होस् होइन, अलिकति जसले लगानी गरेको छ डुब्ने खतरा चाहिँ जस्तै 100मा 2-4 जना चाहिँ ठिकै छ, अरू 99% चाहिँ डुब्ने नै भन्ने कुराहरू छ।
हजुर,
तपाईँले चाहिँ कतिको आशा राख्नु भएको छ यो गीतबाट चाहिँ?
अब यो गीतले अब अग्रता लिन्छ भन्ने आशा पनि राखेकै छु, होइन? र हाम्रो चन्दा सन्यासी गायिकालाई हो अलिकति अब म पनि यस गीतको म्युजिक भिडियोलाई हो साथ सपोर्ट गरौँ भनेर मैले प्रड्युसर गरेँ हुँ है। अब यसबाट चाहिँ मतलब अब धेरै कमाइ नै हुन्छ, अब यसले चाहिँ मतलब अब हो माथि नै लान्छ भन्ने हिसाबले पनि होइन हो,
होइन, व्यावसायिक हिसाबमा नभएर तपाईँले एज अ आर्टिस्टलाई एउटा रेस्पेक्टको रूपमा चाहिँ तपाईँले सहयोग गर्नुभएको छ है
व्यवसाय हो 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 व्यावसायिक हिसाब भन्दा पनि होइन, र अन्य म्युजिक भिडियोलाई पनि यसो अब आफूले सकेको होइन गर्ने मेरो सोच हो।
गर्ने तपाईँको सोच छ।
र
तपाईँ अफ the camera भनेअनुसार तपाईँ चलचित्र पनि बनाउँदै हुनुहुन्छ अरे भन्ने कुराहरू नि गर्नुभयो होइन, के छ यो थट चाहिँ कसरी आयो, के देख्नुभयो तपाईँले त्यस्तो कि नेपाली चलचित्र क्षेत्रमा पनि लगानी गर्नुपर्छ भन्ने?
हजुर होइन, अब यो चलचित्र क्षेत्रमा चाहिँ अब त्यो लगानी अब अलिअलि अब सबैले हो, मैले मात्रै होइन चलचित्रलाई चाहिँ होइन, सबैले अब सेयर गरेर एउटा मार्मिक चलचित्र चाहिँ अब निर्माण गर्न सकियो भने हो अलिकति त्यसले पनि अलिकति अग्रता लिन्छ कि भन्ने आशा राखेर हो, होइन?
अब तपाईँको गीत बजारमा आइसकेको छ होइन, तपाईँको आफ्नै युट्युब च्यानलबाट होइन, चन्दा सन्यासी युट्युब च्यानलबाट तपाईँको त्यो गीत एक खरब हामी सुन्छौँ, फेरि कुराकानीलाई अगाडि बढाउँछौँ है त।
कुन जुनीको खारै छुरिन, खारै छुरिन, कुनै कसर छाडेनौ चोट दिन, बिचल्लीमा परे मायालु। खारै छुरिन, खारै छुरिन, कुनै कसर छाडेनौ चोट दिन, बिचल्लीमा परे मायालु। परे मायालु तिम्रो हुन सकिन, म जिउँदैमा मरे मायालु। परे मायालु तिम्रो हुन सकेन, म जिउँदैमा मरे मायालु।
म जिउँदैमा मरे मायालु होइन, कसैको यादमा डुबेर तपाईँले यो गीतको क्रिएसन गर्नुभएको छ होइन?
कसैको यादमा त होइन, तर अब त्यस्तै त्यस्तै के के गर्दै जाँदा
तर भनिन्छ नि लिरिक्स लेख्नका लागि अथवा कुनै पनि शब्द कोर्नका लागि आफूले भोगेको अथवा त्यो मोमेन्टमा आफू छिर्नुपर्छ भनिन्छ नि, कतिको विश्वास गर्नुहुन्छ? भनेपछि कसै कसैले बिचल्लीमा पारे हो हजुरलाई?
छैन, मलाई त कसैले बिचल्लीमा पार्नै सक्दैन। छैन,
किन, के छ चन्दासँग के छ जसको कारण कसैले बिचल्लीमा पार्न सक्दैन?
सन्यासी हो नि त, माया मोह त्यागेको मान्छेलाई कसैले बिचल्लीमा पार्न सक्दैन।
यसरी माया मोह त्यागेको मान्छेले फेरि गीत चाहिँ यस्तो खालको गीत चाहिँ कसरी लेखिन्छ फेरि?
त्यो भएर त माया मोह त्यागेँ अनि लेखेँ। त्यस्तो हुन्छ, बिचल्लीमा त कसैले पार्न सक्दैन। जब जो मान्छेले लोभ लालच माया मोह त्याग्न सक्ने हिम्मत भएको मान्छेलाई बिचल्लीमा भन्ने त्यो त हुँदैन। एउटा मैले त्यो कुनै दिन त्यस्तो मोमेन्टको बेलामा लेखेको गीत
तपाईँले गीत सुन्नुभएको थियो त तब तपाईँ एज अ प्रड्युसर होइन, अब तपाईँले नि हेर्नुभयो होला, गीत सुन्नुभयो होला, ओहो यो त गीत चाहिँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने सुन्नुभएको थियो उहाँको गीत पहिला?
हजुर, त्यही गीतै सुनेरै हो। अनि अब उहाँलाई
कतै तपाईँलाई पनि कुनै बेला बिचल्लीमा पार्नु भएको थियो कसैले?
होइन, म बिचल्लीमा चाहिँ म परे पनि थिइनँ, पारेको पनि थिएन है, तर उहाँको गीतको बोलले गर्दा हो अरूलाई चाहिँ यसरी चाहिँ मतलब बिचल्लीमा नपरोस् नपारुन् भन्ने शब्द चाहिँ मैले बुझेको छु यसलाई।
कतिको मन पर्यो तपाईँलाई शब्दहरू?
होइन, ठिक छ,
उहाँले गीत गाइरहँदा एकदम तपाईँ हुन्छ नि एकदम भावुक जस्तो भएर बस्नु भएको थियो।
होइन, भावुकदायी नै छ गीत चाहिँ है। अब दर्शकहरूले सुन्दा अब कस्तो लाग्छ उहाँहरूलाई, त्यो त उहाँहरूले अब कमेन्टमै गर्नुहुन्छ होला होइन।
कतै भुपु मायालुहरूको याद त आएन तपाईँलाई?
अब यो भुपु मायालुहरूको याद आउनुभन्दा पनि अब मभन्दा अलि यङलाई चाहिँ अब आउने खालको गीत हो यो होइन। कसैले चाहिँ मतलब कसैलाई बिचल्ली पारेको छ भने हो, त्यो सम्झना दिने गीत छ यो।
भनेपछि तपाईँलाई चाहिँ कसैले अहिलेसम्म बिचल्ली पारेको छैन?
मलाई पारेको छैन
तपाईँले पार्नु भएको छ कि कुनै बेला होइन, उमेर भएको बेलामा?
होइन। अब त्यो अब अल्लारेपनमा चाहिँ अब केही हुनसक्छ होइन, अब काहीँ काहीँ हुनसक्ला होइन।
काहीँ काहीँ हुनसक्छ है।
अब मलाई पनि कसैले बिचल्ली पार्न खोज्या पनि हुनसक्ला होइन, मैले पनि पार्न सके होला होइन, तर अब हुनसक्छ, तर अहिलेको लागि छैन।
अहिले याद गर्दै आयो भने आउन सक्छ त्यो, पारेको हुनसक्छ। अब बुढेसकालले छोएको हो
अब बुढेसकालले छुने भन्दा पनि अब यो अब मान्छेको मन होइन कहिल्यै बुढो हुँदैन। अब यो उमेरले बुढो देखिए पनि हो, अब गीत सङ्गीत माया मोह भन्ने कुरो कहिले पनि हराउँदैन हो। हाम्रो अब राष्ट्रियता र अब हाम्रो गीत सङ्गीतलाई चाहिँ होइन, हाम्रो कल्चरहरूलाई चाहिँ हामीले जोगाउने चाहिँ म जमर्को गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि अझै यङ फिल गर्दै हुनुहुन्छ। सोध्न मिल्छ तपाईँलाई तपाईँको एज कति भयो भनेर?
अवश्य
कति भयो भनिदिनुहोस् न त।
ठ्याक्कै 58 भएँ होला म।
58। 58 वर्षमा बिचल्लीमा पारे मायालु भन्ने गीत ल्याउँदै हुनुहुन्छ होइन? भनेपछि त्यो बेलाको बिचल्ली पारेको कुराहरू सम्झ्यो भने त फेरि धेरै कुराहरू निस्किन सक्छ होइन?
निस्किन्छ, आफै भावुक हुन्छ नि हो है।
कहिले रुनु भएको छ मायालुकोलाई सम्झेर त्यो बेलामा?
होइन, त्यसरी रुने अवस्था आएको छैन मलाई, आएन, म रुइनँ है।
अहिले होइन, त्यो बेलामा। त्यो बेलामा रुनु भएन, तर रुवाउनु भयो होला तपाईँले।
तर कोही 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 रोए कि
अहिले यस्तो ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन?
हजुर।
एक दुईजना ढल्थ्यो क्या त्यो बेला?
अब ढल्या त अब आफैले चाहिँ देखिएन है। अब
चन्दाजी निकै मुस्कुराएर बस्नु भएको छ। चन्दाजीको पनि कोही कोही ढल्नु भयो होला जस्तो लाग्यो।
थाहा भएन।
तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँ मोडलिङ क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ होइन, आफ्नो कला देखाउनको लागि मोडलिङ पनि म गर्छु भनेर लाग्नु भएको छ। यति हुँदा हुँदै पनि फेरि तपाईँ सन्यासी चाहिँ किन बन्नुभयो?
त्यो सन्यासी बने मन पर्यो मलाई र शान्ति, मनमा शान्ति मिल्यो सन्यासी बनेपछि।
किन आफ्नो परिवार होला, आफ्नो छुट्टै संसार हुन्छ होइन, त्यो कुराहरूले गर्दाखेरि त हुन्छ नि त, आफ्नो बोयफ्रेन्ड हुनसक्छ होइन।
हुनुहुन्छ जिन्दगीमा छुट्टै सन्यासी बन्नलाई आफन्तहरूले रोक्नुहुन्न नि, त्यो आफन्त सबै त्यागेको होइन नि त। सन्यासी भनेको मैले के चिजबाट लिएँ, सबै दुनियाँबाट लिएको त होइन नि त।
भनेपछि सन्यासी भनेपछि त्यो एउटा बुझ्ने भाषामा त भनिन्छ नि, एउटा आफ्नो परिवार, धन सम्पत्ति, यो दुनियाँको माया मोह भन्छ नि, त्योबाट टाढा रहने कुरा हो नि त सन्यासी। कसरी बुझ्नु भएको तपाईँले?
होइन, यस्तो
मैले बुझाएको चाहिँ त्यो है।
हो, इक्जाम्पल के हो भने मतलब कसैले ड्रिङ्क्स गर्छ, एकदम टुमो सधैँ ड्रिङ्क्स गर्छ, उसले त्यो ड्रिङ्क्स अबदेखि म पिउन्न भनेर चाहिँ त्यसलाई ब्रेकअप गर्छ, कहिल्यै पिउन्न भनेर छोड्छ, त्यो पनि एउटा सन्यास हो क्या। त्योमा त त्यसको मतलब यो होइन कि कोही ड्रिङ्क्स गरेको मान्छेको सामु नबस्ने, त्योसँग नबोल्ने, त्यो होइन नि त।
तर सन्यासीको यति यति हल्का रूपमा सन्यासी शब्दको हामी वर्णन गर्न सक्छौँ र भने सन्यासी शब्द भनेको आफैमा एउटा गा हजुर,
त्यस्तै हो, त्यस्तै हो। मैले के त्यागेँ के त्यागेन होइन, मैले के त्यागेँ के त्यागेन म यहाँ बताउन सक्दिनँ होइन,
त्यति धेरै त्याग गर्नु भएको छ,
त्यति धेरै हो म बताउन
त्यति धेरै किन तपाईँले बताए त दर्शकहरूले जान्नुहुनेछ।
होइन, मेरो पर्सनल कुरा हो।
अनि तपाईँको गीत सङ्गीत, तपाईँको त्यो शब्दमा जुन झझल्किएका जुन शब्दहरू छन् होइन, तपाईँ लेख्नुभएको शब्दहरू, त्यो शब्दहरू दर्शकहरूले बुझ्नेछन् नि त। तपाईँले केही खोल्नुहुन्न भने त त्यो अन्तर्वार्ताको केही अर्थै रहेन।
म सन्यासी किन बने, के कारणले बने, कसरी बने, म यो सरी, मेरो पर्सनल म्याटर हो, म यो बताउन चाहेन यसको लागि। सन्यास जीवन मन पर्यो, त्यो शान्तपन, त्यो एकान्तपन, त्यो भगवान्को शरण प्यारो लाग्यो।
तपाईँसँग भनौँ न, तपाईँ विवाहित त हो नि होइन, तपाईँको सन्तान पनि छ भन्ने कुरो छ।
हो, सबैजना हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ,
त्यही त मैले पहिला पनि तपाईँसँग इन्टरभ्यू गर्दा तपाईँले भन्नुभएको थियो होइन। भनेपछि सन्तानसँगै बस्नुहुन्छ नि,
सन्तानसँगै, फ्यामिलीसँगै।
सन्यासी भनेपछि घर छोडेर पशुपतिमा गएर बसे जस्तो होइन नि।
त्यस्तो पशुपतिमा त अब साधनाको लागि त जान्छ,
भनौँ न सारा दुनियाँ माया मोह छोडेर एउटा भगवान्को शरणमा गएर बसे जस्तो त होइन नि।
त्यसरी बसेको चाहिँ छैन
तपाईँ सन्यासी हो, तर तपाईँले आफूले चाहेको केही कुरा छोड्नु भएको छ, यो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, यसमा केही प्रगति गर्नको लागि खोज्नु भएको छ, त्यति हो नि होइन?
भन्न चाहन्छु। केही छोडेछु त्यति नै।
उहाँको सन्यासी जीवन तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको मनमा नि कहिले आयो कि यस म पनि सन्यासी बनौँ?
अब होइन, मलाई त्यस्तो आएन। उहाँको सन्यासी जीवन चाहिँ मैले कसरी बुझ्छु भने होइन, उहाँको भनाइअनुसार हो, उहाँले जस्तो कि उदाहरणको लागि हो, कुनै व्यक्तिले अब कसैलाई चाहिँ मतलब के अरे चुरोट खाने बानी हुन्छ हो, कसैलाई जाँड रक्सीको कुलत लागेको हुन्छ होइन, अनि होइन म यो छोड्छु आजदेखि म यसलाई सन्यास लिन्छु भन्छ नि
तर त्यो छोड्नेलाई त सन्यासी भन्न मिलेन नि त।
त्यागी हो कि त्यागी,
मान्छेले, त्याग्ने के हो। सन्यास भनेको त्यो अगाडि जुन लागेका कुराहरू छन्, लागेका व्यवहारहरू छन् होइन, त्यो सबैलाई त्यागेर हो, अब यी म सबै त्यागेँ हो, अब म यो लाइनमा जान्छु भनेर चाहिँ लागेकोलाई चाहिँ त्यो त्यागेकोलाई चाहिँ सन्यास भनिन्छ है, मेरो बुझाइ,
त्याग।
तपाईँको नि बुझाइ।
मेरो चाहिँ बुझाइमा।
ओके चन्दाजी, एउटा गीत सुनौँ तपाईँको, फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
फेरि यही गीत
एउटा तपाईँको जुनसुकै गीत, तपाईँको अर्को पनि हुनसक्छ।
अर्को पहिल्यै एल्बमको गाउँछु ल, अनि आँखा गाउँछु ल।
हुन्छ, प्लिज।
अनि दो आँखालाई हेर रातमा निद आउँदैन किन, अनि दो आँखालाई हेर रातमा निद आउँदैन किन, नसक्छु बेस मैले पिउन, नसक्छु तिमीसँग जिउन, नसक्छु बेस मैले पिउन, नसक्छु तिमीसँग जिउन हो। अनि दो आँखालाई हेर रातमा निद आउँदैन किन हो।
निकै नै सुमधुर गीत सुन्नु, यो पनि तपाईँले लेख्नुभयो होइन? त्यही त, तपाईँको हरेक हरेक शब्दहरू छ नि, काहीँ न काहीँ तपाईँ कि त श्रीमानबाट टाढा भएको, धोका खाएको जस्तो जस्तो देखिन्छ, त्यही भएर सोधेको हो क्या।
एल्बम आइसकेछ। होइन, टाढा भएको छैन, सबै जोइन्ट फ्यामिलीमै छौँ,
नजिकै हुनुहुन्छ।
एउटै घरमा बस्छौँ, नजिकै होइन, त्यस्तो होइन। हस्बेन्डले नै मलाई अनुमति दिनुभएको एल्बम रेकर्ड गर भनेर, उहाँले नै अनुमति दिनुभएको।
ए
काहीँ कतै दुखेँ, यस्तो दुखेँ कि जो दुखाइले मलाई धेरै आफूलाई हानि गर्यो, त्यो हानि गर्ने चिजहरू मैले त्याग्दिएँ।
त्यो त्याग्नुभयो र सङ्गीत क्षेत्रमा लाग्नुभयो होइन?
अब मेरो जीवन त यही हो,
सङ्गीत हो होइन?
मेरो ड्रिम्स नै हो बचपनको। मेरो हस्बेन्डलाई थाहा थियो पहिला गीत लेख्छ भन्ने, म मरे स्वर्ग जाँदिनँ मलाई भनेको, त्यही भएर अनि उहाँले चाहिँ गर भनेर उहाँले अनुमति दिनुभएको, त्यो गर, उहाँलाई थाहा छ, ट्रस्ट गर्नुहुन्छ, विश्वास पनि गर्नुहुन्छ, तिम्रो आत्मामा जे आएको छ गर, अब होइन त्यो राम्रो काम गर।
यो क्षेत्रमा तपाईँ आउनको लागि होइन? अब तपाईँले यो गीतमा हाम्रो ऋतु बस्नेतलाई नै लिनुभएको छ होइन, हाम्रो रोजन सुन्दासलाई नै लिनुभएको छ होइन? यो ऋतु र रोजनजीले राख्नुको जुन उद्देश्य अथवा भन्छ नि, त्यो चाहिँ के छ, के देख्नुभयो उहाँहरूमा तपाईँले? किन भन्दा योभन्दा अगाडिको भिडियोमा नि हाम्रो सुन्दास रोजनजी नै हुनुहुन्थ्यो।
जसले मलाई आफ्नो दाजुभाइले जस्तो प्रोटेक्ट गर्छ म उसलाई बिलिभ गर्छु, ऊ मेरो भाइ हो रोजन, बिलिभ गर्छु। अर्को कुरा सहज जो हुन्छ काम गर्न, जसले मलाई चाहिँ न्यू भिजन दिन्छ, जसले मलाई चाहिँ कसरी हुन्छ होइन, यो मतलब हुन्छ नि, यो फिल्ममा पनि कस्तो कस्तो मान्छेहरू छ क्या है, तिम्रो यो गलत यो सही भन्ने कुरा धेरै कुरा यो यहाँको बारेमा सिकाउँछ। मैले उसको टच त गर्नुपऱ्यो, भाइ हो, अब बुहारीहरू सबै फ्यामिलीमा जोइन छु म उसको है, रोजनको, ऊ मेरो भाइ हो, उसलाई त मैले हरेकमा लिन्छु, म राख्छु, मेरो मर्जी कुरा हो है। अब र ऋतु त म बर्दियाको माइत हो मेरो, ऋतु सुर्खेतको उतैतिर पश्चिमीको मेरो बहिनी होइन। होइन कसले के भन्छ कसरी छ त्योसँग मतलब भएन मलाई, ऋतु खुल्ला दिलको क्या भन्ने, तर उत्तिखेर सम्झिने, त्यस्तो मनमा रिस राख नराख्ने, एकदम क्या निश्चल छ क्या ऊ, अनि राम्रो सहज छ, निश्चल निश्चल, उसको मन निश्चल छ क्या, अनि कस्तो भने अनि सहज छ क्या काम गर्नलाई, कुनै एटिट्युड छैन, एटिट्युडै छैन, हुन्छ नि कसै एटिट्युड, त्यो एटिट्युडै छैन।
ऋतु एकदम निश्चल छ। यो भिडियो ऋतुले हेऱ्यो भने होइन, ऋतुको तपाईँले ऋतुमा त्यो एटिट्युड देख्नु भएन?
नै मैले देख्दिनँ, उसले कहिले गरेन त यत्रो भिडियो गरियो, कहिले एकल फोन गरिदिए बा नानी यहाँ आएन, ओके मेरो लागि गर्छ।
कतै तपाईँले यस्तो आरोप पनि लाग्न सक्छ नि, अब ऋतु पछिल्लो समय निकै भाइरल पनि छ होइन, भाइरलकै पछाडि लाग्यो, भन्ने खालको आरोप पनि लाग्न सक्छ नि।
भाइरल त धेरै छन् नि, भाइरल त धेरै छन् नि, धेरै छन् भाइरल।
तर त्यो मध्येमा ऋतु तपाईँले बेस्ट देख्नुभयो होइन?
हुँदैन। मैले उसको त्यो विगत कसले के यस्तो उस्तो त्यो कसले त्योसँग मतलब भएन मलाई। मैले मेरो दृष्टिकोणमा ऊ सहज छ, सही छ मेरो लागि।
तर तपाईँले सहज देख्नुभयो।
अरू कसले कसरी बोल्छ, कसरी हेर्छ, कसरी पढ्छ त्यो मलाई थाहा छैन त्यसको बारेमा।
ओके, तपाईँहरूको गीतले सफलता मिलोस्, तपाईँहरूलाई शुभकामना छ। हामी अन्त्यमा छौँ, जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो यस गीतलाई होइन दर्शकहरूले अब रुचाइदिनु हुन हो, मन पराइदिनु हुन हो अनुरोध गर्दै हो,
बिदा हुन चाहनुहुन्छ
फेरि पनि यसै गरी हो बोल्न पाऊँ है, र गीतको बोलले अलिकति भावुक बनाओस् भन्ने आशा राखेको छु है, र अझै सफलता मिलोस्, अझै अरू गीतमा पनि हो साथ सपोर्ट दिन पाइयोस् र।
भन्ने छ? ओके, हाम्रो चन्दाजी के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई, दर्शक श्रोताहरूलाई। अब म नयाँ बजारमा चाहिँ एल्बमहरू त पहिला पनि मैले चाहिँ ल्याएको थिएँ हजुरको सामु होइन। अहिले यो गीतमा अपेक्षा राखेको छु, आशा छ सबैले माया गरिदिनुहुन्छ भन्ने। आगामी दिनहरूमा पनि म हजुरको सामु फेरि नयाँ नयाँ चाहिँ कोसेलीहरू लिएर प्रस्तुत हुनेछु। सम्पूर्ण मलाई चिन्ने मेरो आफन्तहरू, मेरो घरको सम्पूर्ण पाल्पा भैरवस्थान देवीकोट 4 भटियामा रहने सम्पूर्ण मेरो फ्यामिली र मेरो बर्दिया ठाकुर बाबु बकुमा रहने थापा परिवारको सम्पूर्ण माइतीहरू सबैलाई, मेरो विशेष गरेर मेरो हस्बेन्ड अमृत श्रेष्ठलाई म हृदयदेखि सम्झिन चाहन्छु। सबै दर्शक श्रोतालाई माया गरिदिनु।